राजनीतिक परिवर्तनपछि बनेको अन्तरिम सरकारप्रति फरक फरक धारणाहरू आइरहेका छन् र आलोचनाहरू पनि आइरहेका छन् र यसै गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अहिले जुन बनेको सरकार छ त्यो हाहा र हुहुको भरमा बनेको सरकार भनेर आलोचनाहरू गरिरहेका छन् र यसैप्रति आम नागरिकहरूको धारणा बुझ्नका लागि हामी उनीहरूसँग प्रश्न गर्नेछौँ। हजुर नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो डोरनिधि सुवेदी।
जुन अहिले सरकार पुरै सत्ता पल्टेर नयाँ सरकार परिवर्तन भएको छ, यसमा चाहिँ केपी ओली पूर्व प्रधानमन्त्रीले चाहिँ यो हाहा र हुहुमा बनेको सरकार भनेर त्यस्तो प्रतिक्रिया दिन के विचार छ नि हजुरको यसमा?
होइन, उहाँले राम्रो गरे भए यो हाहाहुको सरकार आउँदै आउँदैन थियो होइन। जनताले ठुलो आकाङ्क्षा गरेका थिए, इच्छा गरेका थिए, धेरै चाह गरेका थिए, त्यो हुन सकेन। न कुनै विकास छ। हिजो राजा महेन्द्रले धेरै गरेका थियो, उनले कल कारखाना उद्योग धेरै थियो। खोइ कसले बेचे, कसले के गरे, कहाँ के हो, हामी त जान्दैनौँ है, राजनीति गर्ने मान्छे होइनौँ। हामी के चाहन्छौँ भने यो बुद्ध जन्मिएको देश हामी शान्ति चाहन्छौँ। हामी नेपालीलाई शान्तसँग बस्नु छ। तर यहाँ कहिल्यै कुनै दिन पनि शान्ति नहुने भयो। एउटा हाहाहु भन्छ, अर्को के भन्छ, म त यो के बुझ्न सक्दिनँ नानी, बुढो मान्छे, केही थाहा छैन यस्ता कुरा।
कुरा गर्नै पर्दा जेनजी आन्दोलनमा जति पनि ज्यान गुमाएका युवाहरू छन्, युवाहरूप्रति केपी शर्मा ओलीले खासै ध्यान दिएको छैन जस्तो लाग्छ।
ज्यादै दुःख लाग्यो त्यो ती बच्चाहरू, स्कुले बच्चाहरूको हत्या गर्नु यहाँभन्दा ठुलो अपराध केही हुँदैन। त्यसप्रति न कुनै समवेदना छ, न कहीँ गएर भेट्नु छ, कहीँ केही छैन। यो त बडा नराम्रो लाग्छ। यो संवेदनामा कुनै देखिएन क्या ओलीजीको, त्यो बच्चाहरूप्रति कुनै संवेदना देखिएन। जाने भेट्ने आउने यस्तो भयो, एउटा माफी माग्ने जस्तो हुन्छ नि आफ्नो सत्ता, त्यो केही देखिएन।
हजुर, ओलीले यो सरकार जुन बनेको छ त्यसमाथि आगो लगाउन खोजिरहेको जस्तो लाग्छ कि?
त्यो सम्भव नहोला। जनता के चाहन्छन्, ओलीजीले मात्रै चाहेर हुँदैन, त्यो सम्भव नहोला। आगो लाउन त खोज्नु भएको होला, सम्भव नहोला।
यो जुन नै जति पनि राजनैतिक दलहरू छन् उनीहरूले चाहिँ यो युवाहरूको सपना बिर्सिन थालेका हुन् कि?
अहिले हिजो आजको एक दुई दिनको उसमा त्यही देखिन थालिएछ। हिजोसम्म चुपचाप थिए, अब आज उनीहरूको अब आफै सत्तामा गएर फेरि जेनजीहरूलाई नै कारवाही गर्नुपर्छ भन्ने मनस्थिति जस्तो देखिन्छ। के हो बुझिँदैन।
हजुर, यो जुन फागुन 21 गते निर्वाचन हुने भन्ने छ त्यो कतिको सम्भावना छ जस्तो लाग्छ?
म त्यति विश्वसनीय छुइनँ।
किन?
विभिन्न कारण छन्। अब जेनजीको माग यता पुरा भएको छैन, उता दलहरू अब अहिले ओली नै भन्न थाल्नु भएको छ क्यारे, संसद विघटन गर्न पाइँदैन, त्यही बिउताउनुपर्छ, हामी चुनावमा भाग लिँदैनौँ भन्नुहुन्छ। विभिन्न कारणले त्यो चुनाव होला झैँ मलाई चाहिँ लाग्दैन।
यो जुन जेनजीले गरेको आन्दोलन थियो त्यो भ्रष्टाचारीहरूलाई पक्राउ गर्ने भनेर भ्रष्टाचार विरुद्धको थियो, यो सरकारले चाहिँ त्यसमा कार्यान्वयन गर्छ जस्तो लाग्छ?
गर्नुपर्ने आश त राख्या हो, तर खोइ कार्य शिथिलता देख्दा के हो के हो।
हजुर, अन्त्यमा चाहिँ तपाईँ देशलाई राम्रो मोडतर्फ लान चाहिँ के गर्नुपर्छ?
यहाँ त खोइ हामी राजनीति नगर्ने मान्छे हुनाले खोइ हिजो शान्त थियो राजा हुँदै, न राजा आउँदै शान्त हुन्छ कि।
हस्, धन्यवाद। हजुर नमस्ते, हजुरको परिचय?
नमस्ते, अशोक कुमार गुरुङ, गोर्खा।
अहिले जुन सरकार परिवर्तन भएको छ, अन्तरिम सरकार गठन भएको छ, यसमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको यो सरकारप्रति दिएको प्रतिक्रियालाई हजुरलाई कस्तो लाग्यो?
ए उहाँले आफ्नो बचाउको लागि गर्नुभएको यो कुरो।
कसरी?
अब उहाँले पनि उहाँ अब धेरैपल्ट प्रधानमन्त्री भयो, उहाँको पनि केही गल्ती होला, अनि त्यो गल्ती ढाकछोप गर्नको लागि अहिलेको सरकारलाई धम्काएर उसलाई केही नहोस् भन्ने किसिमले भन्नुभएको
हजुर, यो जेनजी आन्दोलनको क्रममा जति पनि ज्यान गुमाएका शहीदहरूको बारेमा पनि केपी ओलीले खासै ध्यान गएको जस्तो लाग्छ कि लाग्दैन?
हो। त्यो त उहाँले नै गर्नुभयो, के जान्थ्यो ध्यान। खास गरी अब त्यो जेनजी त्यत्रो मऱ्यो, अब हाम्रै बच्चा मऱ्यो, यो दुःखद घटना हो। यो घटना हुनै पर्ने थिएन, हुनै हुने थिएन।
तर यस्तो दुःखद घटना गर्नुभयो। अनि यो चाहिँ हामी त्यो भाइहरूलाई चाहिँ सधैँ सम्झिनुपर्छ। र यो परिवर्तन त भयो, अब केलाई आयो केलाई आयो त्यस्तो भयो अहिले चाहिँ।
हजुर, यो जति पनि राजनैतिक दलहरू छन् यिनीहरूले चाहिँ युवाहरूको सपना बिर्सदै गएको जस्तो लाग्छ?
यो त पक्कै बिर्सिएकै हो नि। अब गर्न नसकेर होइन, अब आफ्नो कुनै पनि सानोभन्दा सानो काम पनि सरकारले गर्न सकेन, कुनै पनि सरकारले गर्न सकेन, धेरै कालदेखि नै गर्न सकेका छैन। धेरै युवा, अब म बेलायत गएको थिएँ योभन्दा एक महिना अगाडि, बेलायतमा 4 लाख मान्छे नेपाली रहेछ। अब बेलायतमा 4 लाख होला, अन्त अब कति होला, अब भोलि गएर अब के यो समस्या समाधान कसरी हुन्छ र? त्यो रोक्दै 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 जानुपर्ने, सकेन, सरकारहरूले सकेका छैन।
हजुर, यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अहिलेको जुन बनेको सरकारमाथि आगो लगाउन खोजिरहेको जस्तो लाग्छ?
आगो त लगाउने होइन, ऊ बचाउट गर्नलाई उसले भलपरे आफ्नो बलबुताले भ्याएको कुरो गरे हो।
हजुर, यो फागुन 21 गते चुनाव हुने भन्ने कुरा छ, हजुरलाई यो कतिको सम्भावना छ जस्तो लाग्छ हुने?
यो त दलहरूलाई पनि समेट्नुपर्छ, समेट्नु त केपीलाई पनि समेट्नुपर्छ, काङ्ग्रेसलाई पनि समेट्नुपर्छ, माओवादीलाई पनि समेट्नुपर्छ, नसमेटिकन हुँदैन। पहिलेको राजाको जस्तो सरकार हुन्छ, राजाले ज्ञानेन्द्र सरकारले नियुक्ति गरे जस्तो हुन्छ। किन सबै सहभागी हो भने राम्रो हुने हो, सहभागी भएन भने हुन सक्दैन।
यस्तो देश अहिले विषम परिस्थितिमा छ, यस कारणले गर्दा अब सरकारको नेतृत्व कसले गर्नुपर्छ?
अहिलेको सरकार अब अहिले त सुशीला नै हुनुहुन्छ। अब सुशीलाकोलाई पनि अब धेरैले कुरो काटिसकेको छ, अहिले भर्खरै एक डेढ हप्ता नि भएको छैन कुरो काटिया। अब यो कुरो काट्ने किसिमको नहुने किसिमले चाहिँ उहाँले जानुपर्छ।
हजुर, यो अहिलेको सरकारप्रति तपाईँको के आशा छ र यो सरकारले के गर्नुपर्छ होला देशलाई राम्रो मोडतर्फ लान?
यो सरकारप्रति अरू आशा गर्नुपर्ने छैन केही। उहाँ 6 महिनाको सरकार हो। अब 6 महिनाभित्र चाहिँ उहाँले राम्रोसँग सम्पन्न सबै सहभागी हुने किसिमको चुनाव गरे राम्रो हुन्छ।
हस्, धन्यवाद। हजुर नमस्ते, हजुरको परिचय?
हजुर नमस्ते, मेरो नाम सुनिल केसी।
अहिले जुन तत्कालीन प्रधानमन्त्रीले अहिले बनेको सरकारप्रति चाहिँ यो सरकार भर्खरै बने हो, यो केही जान्दैन भनेर यस्तो यस्तो कुरा गरिरहनु भएको छ, के छ नि तपाईँको विचार?
तत्कालको प्रधानमन्त्री नि अब पुरै न्यायाधीश, अलिकति ज्ञानहरू सम्बन्धित अब ज्ञान भएकै मान्छे हो। अब उहाँहरूलाई चाहिँ केपी ओली चाहिँ अब कस्तो व्यक्ति भन्दाखेरि अब जस्तो 12 वर्ष कुकुरको पुच्छर ढुङ्गा राखे नि सिधा नहुने खालको व्यक्तित्वकोमा हो उहाँ। अब उहाँ चाहिँ अब उहाँलाई अहिले मुद्दा लागेको छ, अब मुद्दाबाट छुटकारा पाउन अब आफ्नो बोलेको होला उहाँले चाहिँ होइन, तर उहाँको सोचमा चाहिँ सरकार, उहाँको सोचमा चाहिँ आफू मात्रै राम्रो, आफूले विकास मात्रै गरेको, अरूको विकास देख्नु हुँदैन। उहाँले चाहिँ विकासभन्दा बढी भ्रष्टाचार गर्नुभएको छ। त्यसैले चाहिँ जसरी भए नि यो अब हुनेवाला चुनाव चाहिँ हुनुपर्यो। अब हाम्रो जेनजीको माग भनेको चाहिँ प्रत्यक्ष चुनाव थियो। अब कति सम्भव हुन्छ कति सम्भव हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर जे भए नि देशले राम्रो व्यक्तित्व चाहिँ ठाउँमा पुग्नु पर्यो, त्यही भन्न चाहन्छु।
त्यो अहिले जुन जेनजी आन्दोलनको क्रममा जति पनि 40-50 मात्र नभएर धेरैले गोली खाए होइन, उनीहरू शहीद भए, तर यस्तो हुँदा हुँदा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारेमा ध्यानै दिएनन् जस्तो लाग्छ कि?
उहाँहरूले चाहिँ अब जति जे मरे, जति व्यक्ति मरे पनि आफू चाहिँ पावरमै बसिराख्न खोज्नुभयो। त्यसै कारण धेरै व्यक्तिहरूको मृत्यु भयो, धेरै शहीद हुनुभयो देशको लागि। त्यसैले चाहिँ उहाँ चाहिँ अब के भन्नु उहाँको बारेमा, उहाँलाई अब सबैले गाली गरेका छन् त्यो ठिक हो। अब उहाँ अब के भन्नु,
केपी ओलीलाई उजुरी पनि लाग्यो, तर साथसाथै बालेन्द्र शाहहरूलाई, सुदन गुरुङ जस्ता व्यक्तिहरूलाई पनि सिंहदरबार जलायो आरोपमा, यस्तो अन्य आरोपमा उजुरी परेको छ, यसमा चाहिँ के हो?
सिंहदरबार त अब बालेन सुदन गुरुङले जलाएकै होइन नि। अब त्यो चाहिँ अब सायद माथिबाटै आदेश होला केपी ओलीको, उहरूले अब अनिर सेवकको सायद उहाँहरूले मुद्दा हाल्नु भएको, अब माथिबाटै आदेश होला, उहाँहरूलाई नि मुद्दा पऱ्यो, अब उहाँहरूले नि मुद्दा हालेर बराबर बनाउनु खोज्नु भएको हो कि सायद त्यस्तै होला, त्यही भएर मुद्दा हाल्नु भएको होला।
हजुर, यो जुन फागुन 21 गते हुने चुनाव भनिएको छ, यो कतिको सम्भावना छ, चुनाव हुन्छ जस्तो लाग्छ?
हुनपर्ने हो, अब देशले अब निकास पाउनुपर्ने हो, राम्रो व्यक्तित्व पुग्नुपर्ने हो ठाउँमा। अब सम्भव छ, अब बालेनले नै अब कि नयाँ पार्टी खोल्नु पर्यो। हर्कजीले चाहिँ अब पार्टीको लागि उधिसक्नु भएको रहेछ, अब के हो अब हेरौँ।
हजुर, पार्टीको खोल्ने क्रममा हर्कले पनि बालेनप्रति नकारात्मक प्रतिक्रियाहरू दिइरहेका छन्, किन?
उहाँहरूले चाहिँ अब उहाँ अब धरानदेखि यहाँ प्रधानमन्त्री हुन आउनुभयो, उहाँलाई चाहिँ अब सबैले मजाकको पात्र बनाए, त्यही रिसले सायद होला। अब बालेन उहाँको समर्थकहरूले अब मजाक बनाए। अब दुवैजना राम्रो हो, तर अब ठाउँमा जो पुगे पनि देशले विकास पाउनु पर्यो।
हजुरको अनुसार सरकारको नेतृत्व चाहिँ अब कसले गर्नुपर्छ होला?
मेरो अनुसार खोइ कसले भन्ने, अब जनताहरूले कसलाई माग्नुहुन्छ। प्रत्यक्ष चुनाव हुनुपर्ने हो। अब प्रत्यक्ष चुनाव भयो भने अब बालेन हर्कहरूमा एउटा हुनुपर्यो।
हजुर, अनि अहिले जुन बनेको अन्तरिम सरकार छ त्यो पनि कतिजनाले विश्वास पहिला गर्थे तर अहिले अलिअलि गुम्न छाडेको छ होइन?
यो सरकार चाहिँ अब हतार हतारमा बनेको सरकार हो। अब त्यसले निकास पाउनु पर्यो नि त। अब त्यत्रो आन्दोलन भयो, मान्छेहरू अब त्यत्रो कर्फ्यू लाग्यो, अब देशले निकास पाउनको लागि अब जो राम्रो राम्रो व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूलाई छानी छानी अब सबै जनताले नै राम्रो मन पराएको, सोसल मिडियाहरूमा राम्रो भनेको व्यक्तिहरूलाई छानेर सरकार बनाएको। अब गृहमन्त्री हजुर उहाँहरू सबै अब राम्रै काम गर्ने व्यक्तिहरूलाई गरेको हो। अब जसले पनि अब काम अगाडि अब राम्रो गर्छन् भनेर अगाडि विश्वास हुन्छ, अनि फेरि अब पछि उहाँहरूलाई नराम्रो त जसले पनि भन्छ, जस्तो व्यक्ति बालेनलाई पनि नराम्रो भन्ने धेरै छन्, हर्कलाई नराम्रो भन्ने धेरै छन्, तर राम्रो र नराम्रो सबैले चिन्न पर्यो। त्यही हो। अन्तरिम सरकारको अब अहिले बनेको सरकारले चुनाव गर्ने गराउने उहाँहरूको अब ऊ हो काम हो। अब उहाँहरूले चुनाव गराएर राम्रो व्यक्तिलाई चाहिँ ठाउँमा पुऱ्याउनु भयो भने राम्रो।
हजुर, अन्त्यमा देशलाई राम्रो दिशातर्फ लान अब के के गर्नुपर्छ होला तपाईँको सुझाव? अनि सरकार मात्र नभएर जनतालाई पनि सचेत गराउन तपाईँको के छ?
अब देश विकास गर्न अब रोजगारीहरूको सिर्जना गर्नु पर्यो। हामी जस्तो मान्छेहरूलाई अब विदेश जान रोक्नु पर्यो भन्दा नि अब देशमा रोजगारी सिर्जना गरेपछि त आफै रोकिन्छ सबैजना। विदेश जान कसलाई चाहिँ मन होला र त्यत्रो घर परिवारबाट टाढा जान। अब राम्रो गर्नु पर्यो सबैले।
हस्, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो शुभ नाम सुशीला खड्का।
अहिले जुन नयाँ सरकार गठन भएको छ यो सरकारलाई चाहिँ केपी ओलीले यो हाहा र हुहुको भरमा बनेको सरकार भनिरहनु भएको छ, हजुरलाई कस्तो लाग्छ नि यो?
यो जहाँसम्म केपी ओलीले यो गर्न नहुने कामहरू गरिरहनु भएको, यस्तो गर्न पर्ने त थिएन। त्यतिकैमा ए यिनीहरूलाई जे गर्दा नि हुन्छ, जसो गर्दा नि हुन्छ, यिनीहरूले के त गरिराख र अहिलेसम्म हामीले यसो गर्दा त चलिराख भन्ने धारणाले यो गरेको हो। तर जनताहरू जहाँसम्म चुप लाएर बस्दैनन् नि। जनताहरू नि अब लाटा छैनन्, बाठा भइसके। यस्तो के अरे यिनीहरूले केपी ओली सरकारहरूले यस्तो गरेर हामी सहेर बसिरहने हो जतिखेर नि भन्ने मात्र धारणा भइसक्यो क्या अब जनताहरूमा पनि। त्यो कारणले चाहिँ जहाँसम्म लाग्छ अहिले नयाँ बनेको सरकार नै ठिक होला जस्तो लाग्छ है।
जेनजी आन्दोलनको क्रममा गोली लाएर मृत्यु भएका शहीदहरूप्रति पनि केपी ओलीले खासै ध्यान किन नदिएको जस्तो लाग्छ?
यिनीहरूलाई हामीले यस्तो गरेर केही गर्नु पर्दैन, यिनीहरू पछि आफै साम्यमा भएर बस्छन् के, यिनीहरूलाई हामीले केही गर्नु पर्दैन, दुई चार दिनको लागि हो, यिनीहरू आफै न्युट्रलमा आउँछन् भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
यसै क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई नै उनीहरू भ्रष्टाचारी हो भनेर उजुरी लागेको छ होइन? यसमा चाहिँ सरकारले कार्यान्वयन गर्नुपर्छ कि पर्दैन होला?
जहाँसम्म पर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
बालेनहरूलाई पनि लागेको छ नि त आरोप, सिंहदरबार जलाए भनेर, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ होला?
अब त्यो कालो धन हो, जलाउन त जलाउनै पर्ने हो होइन। त्यो कालो धनलाई जलाएपछि केही न केही त त्यहाँ एउटा न एउटा उपाय त लागि नै हाल्छ नै। त्यस कारणले त्यो जलाएकै ठिक होला जस्तो लाग्छ मलाई त।
यो अन्तरिम सरकारलाई पनि कतिपयले विश्वासै गर्न छोडिसकेका छन् होइन? यिनीहरूले काम ढिला गर्यो, एक महिना भइसक्यो अन्तरिम सरकार बनेको, तर खै मन्त्री नै गर्न सकेन, गठन गर्न सकेन भनिरहेको छ। तपाईँको हिसाबमा चाहिँ के गरेर?
अब सबै लथालिङ्ग भइरहेको छ, यताउता भइरहेको सरकारलाई त्यो मिलाउन नि त व्यवस्था गर्न त टाइमै लाग्छ नि।
टाइमै लाग्छ। अब एकैचोटि भने जस्तो कुरा त कहाँ हुन्छ र, एकैचोटि आज मैले यसरी पानी जहाज ल्याउँछु भनेर कति भने नि केपी सरकारले होइन, कति भने ल्याउन सके त कतिौँ वर्ष भइसक्यो त्यो, एकैचोटि त गर्न सक्दैन नि जहाँसम्म लाग्छ मलाई चाहिँ।
यो फागुन 21 गते चुनाव हुन्छ भनिरह, हजुरलाई हुन्छ जस्तो लाग्छ चुनाव?
त्यो चाहिँ सम्भावना होला कि भन्ने मात्र हो, तर फिक्स चाहिँ होला कि नहोला त्यस्तो।
चुनावमा को चाहिँ उठ्नु पर्ला ताकि देशलाई राम्रो होस्?
बालेन जस्तै अब व्यक्ति। हजुर।
हजुर, अन्त्यमा चाहिँ देशलाई अझै राम्रो दिशातर्फ लान यो अन्तरिम सरकारले के गर्नुपर्छ होला?
नयाँ नेताहरू, नयाँ नयाँ भनौँ न, अब पार्टीगत हिसाबले चाहिँ होइन कि नयाँ स्वतन्त्रबाट नयाँ नयाँ नेता व्यक्तिहरू उठेर देशलाई चाहिँ ह्यान्डल गर्न सक्ने खालको चाहिँ व्यक्ति चाहिँ चुनिनु पर्यो जस्तो लाग्छ।
हस्, धन्यवाद। सर नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम कैलाश पण्डित, घर प्युठान।
अहिले जुन नयाँ सरकार बनेको छ त्यो सरकार चाहिँ हाहा र हुहुको भरमा बनेको भनेर केपी ओलीले भनिरहेका छन्, यो विचार चाहिँ हजुरलाई कस्तो लाग्यो? तपाईँको धारणा के छ?
केपी ओलीले जुन विचार दिनुभएको छ नि, त्यो वास्तवमा मेरो विचारमा त्यो एउटा भ्रामक हो। उहाँले जुन हा र हुको सरकार भन्नुभएको छ, आफूले गरेको आफ्नो कार्यकालमा गरेका क्रियाकलापहरूको दोष नदेखेर अनि आफ्नो कार्यकालमा भएका विसङ्गतिहरूको विरुद्धमा जुन आक्रोश जनताबाट निस्क्यो त्यसलाई उहाँले चाहिँ अवमूल्याङ्कन गर्नुभएको जस्तो लाग्छ। र अहिलेको सरकार भनेकै पहिलेका सरकारहरूको असफलताको कारणले गर्दा जन आक्रोशको उपजको रूपमा जनताको चाहना अनुसार बन्न गएको सरकार हो जस्तो लाग्छ।
जेनजी आन्दोलनको क्रममा कतिले ज्यान गुमाए, तर त्यो ज्यान गुमाएका व्यक्तिहरूलाई पनि केपी ओलीले ध्यान खासै गएको जस्तो लाग्छ कि छैन?
केपी ओलीले त्यस विषयमा गम्भीरताका साथ कुनै किसिमको ध्यान दिए, कुनै किसिमको वक्तव्य दिएको जस्तो लाग्दैन। उहाँले चाहिँ बरु ती क्रियाकलापहरूलाई दोष लगाउने, आक्षेप लगाउने किसिमले उहाँले चाहिँ वक्तव्यहरू दिइरहनु भएको छ। मलाई लाग्छ उहाँ चाहिँ शहीदहरूप्रति सम्मान गर्ने हिसाबले बोलेको जस्तो लाग्दैन।
यी जति पनि भएका राजनैतिक दलहरूले युवाहरूको सपना बिर्सदै गएको जस्तो लाग्छ हजुरलाई?
यस सम्बन्धमा मलाई कस्तो लाग्छ भने जुन पुस्ता हस्तान्तरणको कुरो छ, यी राजनीतिक दलहरूको बिचमा त्यस्तो भए जस्तो लाग्दैन मलाई। त्यसले गर्दा त्यसमा पनि मलाई कस्तो लाग्छ भने प्रजातान्त्रिक मूल्य मान्यता अनुसार हरेक व्यक्तिहरू चाहिँ पार्टीका सांसद होस् अथवा सबै पदाधिकारीहरू इलेक्सनको माध्यमबाट उनीहरूको सदस्यहरूले छान्नुपर्ने हो। यस्तो नहुँदा माथिबाट जुन अब नाम किटानी गर्ने, माथिबाटै केन्द्रबाटै जुन चयन गर्ने पद्धति बन्यो, त्यसले गर्दा यी पार्टीहरूको बिचमा वास्तविक प्रजातान्त्रिक मूल्य मान्यता चाहिँ भनेअनुसार हुन सकेको छैन जस्तो मलाई लाग्छ।
केपी ओली लगायत तत्कालीन गृहमन्त्री रमेश लेखकहरूलाई उनीहरू भ्रष्टाचारको आरोपमा उजुरी परेको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
यसमा त मलाई कस्तो लाग्छ भने जस्तो उदाहरणको लागि शेरबहादुर देउवाजीको घर आगजनी हुँदाखेरि हामीले जुन मिडियाकर्मीहरूले देखाउनु भएको त्यो जुन रुपियाँहरू, नोटहरूको जुन त्यो सञ्चय देखिन्थ्यो, जुन ढुकुटी जस्तो देखियो, ती जुन कर छलीका जुन रकमहरू थिए, अनि त्योहरू देख्दाखेरि मलाई के लाग्छ भने यो सप्रमाण हो कि उहाँहरू दोषी हुनुहुन्थ्यो भन्ने कुरो राज्यको कर छल्ने, राज्यको ढुकुटी आफ्नो मनखुसी अथवा आफ्नो स्वार्थ सिद्धिको लागि खर्च गर्ने जुन वातावरण गर्नुभयो, त्यसले गर्दा यी जुन सम्मानित हुनुपर्ने नेताहरू अपमानित भइरहेको सप्रमाण योहरू सञ्चार माध्यमहरूले देखाएको जस्तो मलाई लाग्छ।
हजुर, केपी ओली मात्र नभएर बालेन शाह, सुदन गुरुङहरूलाई पनि उजुरी परेको छ, उनीहरूले सिंहदरबार जलाए, उनीहरूले घुसपैठ गरे भन्ने आरोपमा, यसमा क्या तपाईँको के धारणा छ?
अब यो जुन सिंहदरबार जलाउने उड्ने क्रियाकलापहरू जेनजीको तर्फबाट भएको होइन। जेनजीहरूले जुन असन्तुष्टिको लागि उहाँहरूले कार्यक्रम गर्नुभएको थियो, त्यसमा चाहिँ अब दोषीहरू जो जो दोषीहरू थिए तिनीहरूले आफ्ना प्रमाणहरू जस्तो भ्रष्टाचारमा मुल्सिएका प्रमाणहरू अथवा ती न्यायालयमा पनि उनीहरूका जे जस्ती फाइलहरू थिए तिनीहरूलाई नष्ट गर्नका निमित्त सुनियोजित किसिमले आगजनी गरे जस्तो लाग्छ मलाई। यसमा जेनजीको कुनै हात छैन। अनि बालेन शाहको बारेमा मैले जहाँसम्म देखे अनुसार उहाँ चाहिँ आफ्नो आफ्नो सुने अथवा अनुसार उहाँ आफ्नो क्षेत्रमा उहाँ चाहिँ एकदम सफल व्यक्ति हो। उहाँले जुन क्रियाकलापहरू गर्नुभयो काठमाडौँमा मेयरको हैसियतले जुन भ्रष्टाचारको कुराहरू छ उहाँमाथि दोष लगाउने ठाउँ छैन। तर उहाँले सपोर्ट गर्दाखेरि जुन जेनजीलाई उहाँले ब्याकअप गर्नुभयो नि, त्यो उहाँको स्वतन्त्रताको हक पनि हो कि। र यदि जेनजीले माग गरे अनुसारकै सिस्टम हुने हो भने देशले काँचुली फेर्न सक्छ, देश चाहिँ आमूल परिवर्तन हुन सक्छ। त्यसको लागि यी पुराना नेतृत्वहरूले चाहिँ हात धुनुपर्छ, जनताको चाहना अनुसार उनीहरूले त्यो छोड्नुपर्छ, आफ्नो पदाधिकारी आफ्नो पदभारहरू छोडेर नयाँ युवाहरूलाई जसले नयाँ सोच विचारहरू राखेको छ उनीहरूलाई स्थान दिनुपर्छ जस्तो लाग्छ मलाई।
धरानका मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा बालेन्द्र शाहलाई नराम्रो प्रतिक्रिया दिइरहनु भएको छ, विदेशी दलाल भनेर प्रष्ट भनिरहनु भएको छ, यसमा के छ विचार?
हर्क साम्पाङको क्रियाकलापहरू हेर्दाखेरि मैले उहाँलाई चाहिँ त्यति शैक्षिक व्यक्तित्व जस्तो पनि लाग्दैन, उहाँको दूरदृष्टि जस्तो पनि लाग्दैन। उहाँ चाहिँ एकैचोटि काठमाडौँमा आएर प्रधानमन्त्री हुनका निमित्त उहाँले चाहिँ चाहना गरेको देखिन्थ्यो, जुन उहाँको हैसियतभन्दा धेरै टाढाको कुरो हो जस्तो लाग्छ मलाई।
जुन अहिले फागुन 21 गते हुने चुनाव भनिएको छ, त्यो सम्भावना कतिको देख्नुहुन्छ?
अब यसको लागि विशेष गरी मुख्य राजनीतिक दलहरूको भूमिका यो चाहिँ महत्त्वपूर्ण हुन्छ। यदि अब नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता ठुला पार्टीहरूले अदालतमा जाने अनि यो सरकारलाई फेल गराउने उद्देश्यले विभिन्न क्रियाकलाप गर्ने, वक्तव्यबाजीहरू गर्ने, जनतालाई उठाउने, आफ्नो पार्टीकोहरूलाई चाहिँ सक्रिय गराउने गरेर उनीहरूले नियतवश चुनावलाई चाहिँ नहुने दिन खोजे भने अप्ठ्यारो छ, नत्र भने अहिलेको स्थितिमा हो भने चुनाव हुन्छ।
अबको सरकारको नेतृत्व चाहिँ कसले गर्नु पर्ला हजुरको विचारमा?
अब मेरो चाहना त वास्तवमा भन्यो भने कार्यकारी प्रधानमन्त्रीकै भनौँ न जनताबाट निर्वाचित प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ, जुन अहिलेको संविधान अनुसार सम्भव छैन। बरु अब आउने सरकारहरू चाहिँ मलाई कस्तो लाग्छ भने युवाहरूको नेतृत्वमा आएर नयाँ त्यसबाट संसदबाट यो संविधान परिवर्तन गरेर फेरि त्यसमा कार्यकारी निर्वाचित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुने हो भने देशमा राम्रो अवस्था हुनसक्छ।
हजुर, अन्त्यमा चाहिँ देशलाई अझै राम्रो दिशातर्फ लान र सरकार मात्र नभएर जनतालाई नै सचेत बनाउन हजुरको केही सुझाव छ?
अब जनतालाई मलाई लाग्छ अब आउने दिनहरूमा जनताहरू यति सचेत हुनुभएको छ कि उहाँहरूले यो जुन पहिलेको जस्तो पैसोमा बिक्ने, पैसोमा सांसदहरू किन्ने, पैसोमा हर चिज गर्ने जुन पार्टीका क्रियाकलापहरू छन् नि, यो लामो समयसम्मको क्रियाकलाप, सरकारका असफलताका क्रियाकलापहरू हेर्दा आगामी चुनावहरूमा जनताहरूले राम्रो उम्मेदवारहरू पहिलेको तुलनामा धेरै छान्नुहुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। नमस्ते।
नमस्कार, म कृष्ण प्रसाद दाहाल, तेह्रथुम हो मेरो घर।
हजुरको परिचय?
हाल चाहिँ म नुवाको थानकोटमा बस्छु।
जुन अहिले अन्तरिम सरकार गठन भएको छ, सत्ता नै पल्टेको छ र यसै बारेमा कुरा गर्नुपर्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जति पनि हाहा र हुहुको भरमा बनेको सरकार भनेर भनिरहेका छन्, यो विचार हजुरले कस्तो लाग्यो नि?
केही हदसम्म यो विचार ठिक पनि हो, तर उनीहरूले गरेको भ्रष्टाचार देख्दाखेरि यो चाहिँ केपी ओलीले हाहा र हु नै गरेको महसुस हुन्छ। किनभने नेपालको संविधान अनुसार प्रधानमन्त्री भनेको संसदबाट मात्रै हुन्छ। सुशीला कार्की भनेको संसद बाहिरको मान्छे हुन्। मन्त्री मात्रै चाहिँ नि 6 महिनासम्म नियुक्ति हुन सक्छन्, प्रधानमन्त्री नियुक्ति हुन सक्दैनन्, संविधान अनुसार छैन। यो कुरा भनेको केपी ओलीले हो भने ठिक हो, यो कुरा भनेको होइन भने भ्रष्टाचार गरेर, भ्रष्टाचार गर्न लाएर, देश डुबाएर, शासन सत्ता सञ्चालन गर्न नसकेर, जनतासँग भिज्न नसकेर आफ्ना चाहिँ क्रियाकलाप मै हुँ भनेर अघि बढाएर गरेको केपी ओली र केपी ओलीका चाहिँ नि आफ्ना मान्छेले गरेको यो सरासर गलत हो। अहिलेको सरकार जेनजीहरूले जुन अनुसार ल्याएका छन् त्यो ठिक हो, तर संविधान अनुसार बनाउन चाहिँ नि अब उनीहरूले प्रयासरत हुनुपर्छ, त्यो कुरो चाहिँ हो।
जेनजी आन्दोलनमा जति पनि मृतक परिवारहरू छन् र जति पनि मृत्यु भएका शहीदहरू छन्, उहाँप्रति पनि उहाँले खासै ध्यान, केपी शर्मा ओलीले ध्यान दिएको जस्तो लाग्छ कि लाग्दैन?
केपी शर्मा ओलीको बानी उहिलेदेखि त्यस्तै हो, किनभने उहाँ र म एउटै जिल्लाका हुँ। सानैदेखिको बानी मलाई उहाँलाई पनि थाहा छ, मलाई उहाँको बानी मलाई पनि थाहा छ। झापा आएर बस्दादेखिको, काठमाडौँ आउँदादेखिको, राजनीति गरेदेखिको के के कुरा गर्नुभयो भन्ने कुरा सबै इतिहास मलाई थाहा छ। थाहा भएको हुनाले त्यस्तै लिँडीधेपी गर्ने हुनाले यो परिस्थिति देशमा यस्तो यसरी आएको हो। तर चाहिँ नि यो सरकारले कन्ट्रोल गर्न सक्छ कि सक्दैन, यो जेनजीहरूले बनाएको सरकारले अब देश सङ्कटमा जान्छ कि भन्ने डर चाहिँ उत्पन्न भइराखेको छ।
कतिपयले यो अन्तरिम सरकारले काम ढिलासुस्ती गर्यो भन्ने पनि चर्चामा आइरहेको छ, के भन्नुहुन्छ नि?
भकाभक गर्नुपर्छ यो अन्तरिम सरकारले, हो कि? जेनजीहरूले जे जति क्रियाकलाप गरेर यो सरकारलाई ढाले, भदौ 23 गते भदौ 24 गतेका जति पनि चाहिँ नि यहाँ घटनाहरू भए ती जेनजीहरूले गरेका हुन् वा अन्य मान्छेहरू, पार्टीका मान्छेहरू पसेर गरेका हुन्। कानुनका फाइलहरू जलाउने, सिंहदरबार भस्म गर्ने, जसका मुद्दा जहाँ परेका छन् ती कागजपत्र जलाइदिने, यी जेनजीहरूले गरेको हो कि बाहिरका मान्छेले? यो तत्काल यो सरकारले पत्ता लगाएर कारवाही गर्नुपर्छ। अनि संविधान अनुसार चुनाव गराउन सक्नुपर्छ। त्यो संविधान अनुसार गराउन के गर्नुपर्छ भन्ने कुरा चाहिँ नि यो सेनासँग सम्बन्धित कुरो हो। अहिले संविधान मास्ने र राख्ने भन्ने कुरा यो संविधान अनुसार देखिँदैन प्रधानमन्त्री नियुक्ति। यो चाहिँ कसरी मिलाउनु पर्छ, यो मिलाउने कुरा हो, अन्यथा त देशमा सङ्कटै आउँछ जस्तो छ है।
हजुर, केपी शर्मा ओली लगायत गृहमन्त्री रमेश लेखकहरूलाई उनीहरू भ्रष्टाचारको आरोपमा उजुरी लगेको छ, के भन्नुहुन्छ यसको बारेमा?
भ्रष्टाचार गरेकै हो, यिनीहरूलाई कारवाही गर्नै पर्छ। छोटकरीमा मेरो जवाफ यसमा यही हो। उनीहरूलाई मात्रै होइन, अन्य सबै भ्रष्टाचार गर्नेलाई हो कि सबै भ्रष्टाचार गर्नेलाई कारवाही गर्नै पर्छ, उनीहरूलाई मात्रै होइन।
हजुर, फागुन 21 गते चुनाव भन्ने छ, तपाईँलाई कतिको सम्भावना लाग्छ यो हुन्छ कि हुँदैन?
शङ्का छ अहिलेको परिस्थिति हेर्दा।
हजुर, अब चाहिँ सरकार कसले नेतृत्व गर्नुपर्छ?
सेना र विभिन्न दलका मान्छेहरू बसेर सल्लाहमा नियुक्ति हुनुपर्छ।
हजुर, अन्त्यमा चाहिँ देशलाई अझै राम्रो देश दिशातर्फ लान र सरकार मात्र नभएर जनतालाई नै सचेत गराउन चाहिँ हजुरको केही सुझाव छ?
हामी जनता पनि सजग रहनुपर्छ। हामी अधिकांश नेपालीहरू ग्रामीणवासी छौँ, जसले जुन पार्टीले जे भन्यो त्यही पछि पछि लाग्नेछौँ। त्यो पछि पछि लाग्ने कुरालाई त्यागेर आफ्नो विचार र आफ्नो भावनाले यो सही मान्छे हो भनेर चाहिँ नि छान्न सक्यो भने र जनतालाई बुझाउन सक्यो भने देशमा चाहिँ नि अवस्था राम्रो आउन सक्छ।
हस्, धन्यवाद। हजुर नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो शेरजङ बस्नेत, गुल्मी घर पर्छ। अहिले केही दिन अगाडिदेखि काठमाडौँमा बस्दैछु।
हजुर, अहिले जुन अन्तरिम सरकार गठन भएको छ त्यो सरकारप्रति चाहिँ केपी ओलीले यो हाहा र हुको भरमा बनेको सरकार भनेर भनिरहनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ, यसमा प्रति तपाईँको धारणा के होला?
हा र हुको सरकार बनाउन पर्ने बाध्यता त्यही दलीय व्यवस्थाले ल्यायो। यो दलका नेताहरूले अचाक्ली गरे हुनाले चाहिँ नि यो जेनजी भन्ने नामका भाइ बहिनी, नाति नातिनाहरू, छोराछोरीहरूले यो अचाक्ली सहन नसकेर अब केही सुधार हुन्छ कि भनेर जाने यो अन्तरिम सरकार गठन गरेका हुन्। यो अन्तरिम सरकारले पनि जेनजीहरूको माग अनुसार र चाहे अनुसारको काम गर्न सकेको छैन। जेनजीहरूको माग र चाहना अनुसार र अहिलेको वर्तमान परिस्थितिलाई मध्यनजर गरेर अहिलेको यो अन्तरिम सरकारले काम गर्न अलि एक्टिभिटी चाहिँ हुनुपर्ने अवस्था देखिन्छ र जुन चाहनाले, जुन समस्याले अहिलेको अन्तरिम सरकार गठन भयो त्यो चाहना अहिलेको सरकारले बुझिदिन म विशेष अनुरोध गर्दछु।
हजुर, तपाईँले भने जस्तै अन्तरिम सरकार, अहिले बनेको अन्तरिम सरकारप्रति कतिको विश्वास हट्दै पनि गइरहेको छ, काम ढिला सुस्ती भयो भनिरहेको छ, तपाईँको के छ धारणा?
अहिलेको सरकारले त जुन उद्देश्यले गठन भएको त्यो उद्देश्य अनुसार काम गर्नै सकेको छैन, काम गरे जस्तो लागेको छैन।
केपी शर्मा ओली लगायत गृहमन्त्रीहरूलाई उनीहरू भ्रष्टाचारको आरोपमा उजुरी लागेको छ होइन, के भन्नुहुन्छ नि यसको बारेमा?
भ्रष्टाचारको आरोप मात्रै होइन, अब मान्छेले चाहिँ कोदो मकै राख्ने चाहिँ ठाउँमा पैसाकै पैसाको चाहिँ त्यो भगारी देख्दाखेरि हामीलाई पनि आँसु आए। अब चाहिँ त्यो पोलिएको देख्दाखेरि आँसु आएछन्। अब के यथार्थ हो त्यो छानबिन समितिले हेर्ला।
यो
सम्पत्ति देशको ढुकुटी सिद्धियो पोलिएर चिन्ता छ हामीलाई, त्यो छानबिन समितिले चाहिँ त्यसको छानबिन गरोस्।
बालेन्द्र शाह र सुदन गुरुङ जस्ता व्यक्तिहरूलाई पनि उनीहरूले सिंहदरबार जलाए भन्ने आरोपमा उनीहरूलाई पनि उजुरी लागेको छ होइन, अनेरा सोभियु जस्ता दलहरूले गरेका छन्, के भन्नुहुन्छ?
र उजुरी भन्दा पनि अब मौन रहँदाखेरि बालेन्द्र शाह जुन चाहिँ नि सक्रियता थियो बालेन्द्रको, त्यो सक्रियतामा अलिकति अलि निष्क्रियता देख्दाखेरि अब शङ्कास्पद छ।
फागुन 21 गते निर्वाचन हुने भन्ने छ, हजुरलाई कतिको सम्भावना लाग्छ हुन्छ होला?
होइन, ढुक्क छैन।
किन?
यो अहिलेको अवस्था जाने निर्वाचन हो चाहिँ हामी ढुक्क छैनौँ।
अबको सरकारको नेतृत्व चाहिँ कसले गर्नुपर्छ होला?
अब नयाँ नेतृत्व यो जेनजीहरू मध्येबाट चाहिँ अब चाहिँ अलि नयाँ नेतृत्व आउनु पऱ्यो।
अन्त्यमा देशलाई अझै राम्रो बनाउन र सरकार मात्र नभएर जनतालाई पनि सचेत गराउन हजुरको केही सुझाव छ?
जनतालाई सचेत गराउनु त अब अनुशासन सुशासन चाहियो, मेन कुरो सुशासनको कमी छ। सुशासन अब जाने सरकारले जुन सरकार आए पनि सुशासन चाहियो।
हस्, धन्यवाद। एकातिर देश नयाँ बाटोतर्फ जान खोज्दैछन् भने अर्कोतर्फ त्यही पुराना घाउहरू बल्झिँदै आएका छन्। जेनजी आन्दोलनको क्रममा ज्यान गुमाएका ती होनहार युवाहरूको आशा र सपना खेर नजाओस् र भ्रष्टाचारीलाई तत्काल पक्राउ होस् भन्ने सबैको अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।